नमस्कार, अहिले डाक्टर सुरेन्द्र केसी विदेश भ्रमणका लागि जाँदै हुनुहुन्छ। खासमा के कारण रहेछ, म उहाँसित कुरा गर्छु। नमस्कार डाक्टर साहब, अब जर्मन जाँदैछु भन्नुभयो, खासमा के का लागि जाँदै हुनुहुन्छ?
धन्यवाद। हो, होइन जर्मन होइन टर्की हो पहिलो, अनि मौका मिल्यो भने जर्मनीमा पनि एउटा कार्यक्रम भन्ने कुरा छ, त्यहाँबाट किन अहिले युद्धको स्थिति पनि छ, अनुकूल मिल्यो भने म जर्मन हुँदै यता फर्किने हो, अनुकूल मिलेन भने टर्कीमा सहभागी भएर यता आउने हो।
टर्की।
त्यहाँ चाहिँ एउटा गोष्ठी हो नेपाली समुदायका बिचमा हुने र एउटा पारिवारिक जस्तो। त्यहाँ मेरा केही मित्रहरू थिए, उनीहरूले चाहिँ जर्मन चाहिँ के अरे टर्की चाहिँ पुरानो इतिहास भएको देश, तपाईँ चाहिँ इतिहासको भोलि प्राध्यापक, यहाँको ऐतिहासिक पक्ष पनि अवलोकन गर्नुभयो भने नेपालका विद्यार्थीहरू लाभान्वित नै हुन्छन् होला। त्यस कारणले यो ऐतिहासिक ज्ञान चाहिँ तपाईँ मार्फत नेपालमा पुगोस् भन्ने अभिप्राय हाम्रो भएको हुनाले हामी एउटा कार्यक्रम तर्जुमा गर्छौँ, आइदिनु पर्यो भनेको हुनाले म त्यतिको लागि मात्रै गएको हुँ।
अब तपाईँ अहिले चाहिँ एउटा भ्रमणका लागि केही गोष्ठीका लागि जाँदै हुनुहुँदो रहेछ तपाईँले भनेअनुसार, तर तपाईँ एउटा राजदूत बन्दै हुनुहुन्छ भन्ने चर्चा चलेको छ सामाजिक सञ्जालमा, व्यापक नै छ यो चाहिँ, यो सम्भावना पनि एकदमै व्यापक देखिन्छ।
पक्का हो? कहाँ हो? मैले देखाएको छैन, मैले कहीँ देखिनँ त, होइन छैन पनि, र सोसियल मिडियामा मैले देखेको पनि छैन, त्यो कहाँबाट आयो कुरा?
हजुरलाई यो जानकारी छैन? तर एउटा ठ्याक्कै त्यो कनेक्सन हुने कुरा भनेको कुनै बेला राजसभाका सभापति रवि लामिछानेले तपाईँ जतिको मान्छे देशलाई चाहिने हो, उहाँलाई चाहिँ हामी सरकारमा गयौँ भने उहाँको मार्गनिर्देशनमा हामी चल्छौँ भन्नुभएको थियो। त्यो हुने हो, त्यो भन्नुभयो भएपछि त तपाईँलाई मान्नुहुन्छ, उहाँले त राजदूत बनाउन त सक्नुहुन्छ नि त अहिले त।
हो, त्यो चाहिँ भने हो होइन। अब राजदूत मेरो बाबु, म आफै प्रोफेसर हुँ, राजदूत भनेको मभन्दा एक त मुनि हो। मलाई किन डिमोसन गरेर हेर्छ नेपाली समाज, म त्यो बुझ्दिनँ क्या, मलाई दुःख पनि लाग्छ। राजदूत भने त प्रोफेसर भन्दा राजदूत भनेको सहसचिव सरह हुन्छ, उपसचिव पनि हुन्छ, बढीमा सहसचिव हुन्छ।
हजुर,
अब यिनीहरूले चाहिँ मन्त्री सरह पनि भनेर आफन्तहरूलाई तलब सुविधा स्तरोन्नति गर्ने दुराशयले त मन्त्री सरहको भोइस पनि भनेका छन् यहाँकाले चाहिँ, त्यो अर्कै कुरा हो। तर राजदूत भनेको प्रोफेसरभन्दा एक त मुनि हो। अब मलाई उनीहरू जहिले पनि तल नै देख्न, मलाई तलै देख्न चाहने हो कि क्या नेपालीहरूको चाहना
यदि सरकारले राजदूत तपाईँलाई बनाउन चाह्यो भने, तपाईँलाई अगाडि सार्यो भने तपाईँ तयार हुनुहुन्छ कि नै?
भने एकदम तयार छु म, त्यसमा फेरि कुनै रिजर्भेसन छैन,
यो पार्टी सभापति रवि लामिछानेले, प्रधानमन्त्री बालेन्द्र शाहले यो सुन्नुपर्छ।
म एकदम तयार छु। किनभने एउटा भूमिका खेल्ने कुरा हो। अब यहाँ भनाइ के छ भने गयो भने यो पनि अवसरवादी रहेछ, पदखोर रहेछ भन्ने, गएन भने यो हल्ला मात्रै गर्छ, दायित्व निर्वाह गर्न तयार हुँदैन भन्छन्। मेरो भनाइ चाहिँ के भने कुन नागरिकलाई कुन जिम्मेवारी दिने भन्ने कुराको विधि त लोकतान्त्रिक सरकारसँग त हुनु पर्यो नि त। आजसम्मको मैले अनुभवमा त्यो पाइनँ। म भएँ भाइलाई बनाएँ, भाइ भयो मलाई बनायो। अब उनीहरूले कति विकृत बनायो भनेदेखि परिवारभित्र नै त्यो बाँडफाँड गरे, नेता मऱ्यो स्वाइनलाई राष्ट्रपति बनायो, अब बिहा गर्यो सम्धिलाई राजदूत बनायो, एउटा कार्यकर्तालाई भिसी बनाउनु पर्यो भने एउटा विश्वविद्यालय खोल्यो, अनि कहाँबाट ल्याएर हामीले त्यो वहन गर्ने त यो भएन
त्यस्तै व्यवस्थाहरू, यी कुरा व्यथितिहरू चिर्नका लागि भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनेको छ, बहुमत दिएका छन् जनताले।
होइन। त्यो त अब राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा भयो र जनताको छनौटको कुरा भयो, त्यसमा म तटस्थ छु, जनताको निर्णयलाई म सम्मान गर्छु। रासोपाको कुरा राजनीतिक दलको कुरा हो, त्योसँग म एउटा समीक्षकको हैसियत मात्रै राख्छु, थप केही पनि भन्दिनँ।
यदि त्यो अवसर पाइयो भने तपाईँ त्यो सम्हाल्न तयार हुनुहुन्छ।
राज्यले दिएको दायित्व मेरो विज्ञता अनुसारको भयो भने म जहिले पनि तयार छु, तर मागेर, नाता कसेर, गुटबन्दी गरेर, हो हल्ला गरेर, मिडिया ट्रायल गरेर चाहिँ म हुनेपट्टि छैन, हुन्न।
यदि राजदूत हुनुभयो भने तपाईँले के देख्नु भएको छ? त्यहाँ सुधारका कुराहरू छन्, केही कामहरूका कुराहरू छन्, के देख्नु भएको छ तपाईँले? तपाईँले गर्न सक्ने कि यो चाहिँ गर्छु है भन्ने हुन्छ नि,
म चाहिँ हाम्रो मुलुकको छवि धेरै नै बिगारेको छ। हाम्रो मुलुकलाई एउटा बदनाम र मगन्ते मुलुकको रूपमा विदेशीहरूले हेर्छन्, किनभने राजदूत पनि विज्ञताको आधारमा नजाने भएपछि उसले आफ्नो हैसियत पनि बुझ्दैन। मलाई राजदूत भइसकेका साथीहरूले भनेको कुनै कुनै कार्यक्रममा त्यहाँका स्थानीय अधिकारीहरूसँग भेटघाट हुने स्थितिमा भर्सक नेपाली राजदूतहरूसँग चाहिँ पन्छिन खोज्छन् अरे, किनभने यो आयो यसले कि माग्छ, कि भिसा माग्छ, कि श्रम स्वीकृति माग्छ, कि के न के यो मगन्ते हो, के न के मागिहाल्छ भन्ने भएपछि नेपाली भने चाहिँ देख्ने बित्तिकै तर्किन्छन् अरे। म यो छवि सुधारिदिन्छु यदि कुनै देशमा म भएँ भने, होइन नसके पनि म भन्छु, मैले प्रयास गरेँ, देशवासीलाई भनिदिन्छु यस्तो अवस्था रहेछ।
सकिन्छ होइन? यो प्रयास चाहिँ गर्नुहुन्छ।
यहाँसम्म गरेँ अथवा सकिनँ भने
नेपाली भनेको खालि माग्ने मात्रै होइन भन्ने यो भाष्य चाहिँ चिर्न चाहनुहुन्छ।
हो, त्यो चाहिँ म पक्का, त्यो चाहिँ म गर्छु। किनभने कति जस्तो हाम्रो कस्तो भने विगत समयमा 6-6 महिनामा सरकार बदलिने, अनि सरकार बदल्ने बित्तिकै पहिलो प्रहार राजदूतमाथि हुने, अनि यो सरकारले राजदूत पठाउने एग्रीमा आउनु पऱ्यो नि त, त्यो एग्रीमा नआउँदै अर्को सरकार आउने, अनि बल्ल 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 त्यो चाहिँ राजदूत भएर अमुक देशमा पुग्यो भने ती देशहरूको सिस्टम चाहिँ कस्तो रहेछ भने 6-6 महिनामा चाहिँ प्रमाणपत्र बुझ्ने सिस्टम हुँदो रहेछ होइन। अब 6 महिना भएको लगत्तै पुग्यो भने त अर्को 6 महिना पर्खिनु पर्यो, अब यता सरकार बदलिहाल्छ, राजदूत फ्यालिहाल्छन्। त्यसकारण हाम्रो छवि यति बिग्रिएको छ।
यो कारण के रहेछ? जरमा पुग्नु पर्दा तपाईँले अलिकति बुझ्दाखेरि कारण चाहिँ के हो यसरी डिमोरलाइज हुन परेको?
यही भन्नु जस्तो उनीहरूले के भन्थे अरे भने, मलाई एउटा साथीले भनेको तिमीहरूको त कामै राजदूत पठाउने यस्तो रहेछ, अब हाम्रो काम चाहिँ तिमीहरूको राजदूतको प्रमाणपत्र बुझ्ने मात्रै, हामी यो गर्न सक्दैनौँ सरी भन्छन् अरे। अनि नेपाली आयो उपर आयो भने नेपाली आयो गो डिफ्रेन्ट साइड भन्छन् अरे, यता लाग्छन् अरे।
यो भनेको राजनीतिक अस्थिरता होला।
होइन, राजनीतिक अस्थिरता होइन, अस्थिरताभित्र पनि सुशासन गर्न सकिन्छ। जस्तो इजरायल, लेबनान 24 घन्टा युद्ध हुन्छ, अन्वेषण वैज्ञानिक काम, कृषि रोकिएको छ त। यो त हाम्रो चाहिँ के भने भस्मासुरी दुष्प्रवृत्ति भन्छु म। यो बहाना बनाएर, अस्थिरतालाई बहाना बनाएर अनि काम चल्ने प्रवृत्ति। अस्थिरताले केही फरक पर्दैन, अस्थिरता एउटा चिज हो, राजनीति अर्को चिज हो। सबभन्दा ठुलो कुरा चाहिँ आफ्नो कर्तव्य हो। कर्तव्यबाट किन च्युत हुने? पत्रकारले पत्रकारिता गर्ने, मैले बौद्धिक भूमिका खेल्ने, प्रहरीले शान्ति सुरक्षा गर्ने, आफ्नो काम हो नि। आफ्नो काम गरेर सिधिहाल्यो नि। तर यहाँ आफ्नो काम चाहिँ नगर्ने, अर्काको काम चाहिँ नगरी नछोड्ने, त्यो समस्या।
अब तपाईँ राजदूत बन्नु पर्यो भने तपाईँका अडानहरू के छन्? म चाहिँ यो यहीँ लिमिटेसन छन् है मेरा भनेर भन्ने हुन्छ नि, त्यस के छन् भन्नुहोस् न।
अब त्यो त अडान भन्ने कुरा, राजदूत भन्ने बित्तिकै सरकारको एउटा नियुक्ति हो। सरकारका नीति निर्देशनहरूलाई वहन गरेर अन्तर्राष्ट्रिय स्तरमा गरिने सेवालाई राजदूत भनिन्छ। त्यसमा त अडानको केही गुन्जास हुँदैन। खालि राजदूतलाई पनि गलत काम गराउने हो, त्यो चाहिँ गराउन खोज्यो भने मेरो अडान हुन्छ, म त्यो काम गर्दिनँ। जस्तो यहाँबाट जान्छन्, राजदूतको काम के छ भाइलाई थाहा छैन होला। यहाँबाट राजदूत जान्छ, राजदूत यहाँबाट नेताले के भन्छ, मेरी छोरी आउँदैछ, मेरो छोरो आउँदैछ, मै आउँदैछु, एक महिना घुमाउनु, गाडी बन्दोबस्त गरिदिनु, बस्ने ठाउँ बन्दोबस्त गरिदिनु भन्छ।
त्यो काम तपाईँबाट हुँदैन।
त्यो काम चाहिँ म गएँ भने हुँदैन, यो मेरो अडान। त्यसमा गरायो भने म फर्केर आउँछु, हो त्यो चाहिँ मेरो अडान हुन्छ। अरू अडान त सरकारले जे गराउँछ त्यो गर्ने न हो।
पक्कै पनि यो समय भनेको कसलाई कति बेला कहाँ नियुक्ति गरिन्छ थाहा नभएकै यो परिवेश हो। जसरी मन्त्री नियुक्तिको बेला पनि त्यही नै भएको हो। अब थाहा छैन यो भिडियो सरकारका व्यक्तिहरूले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
अब म उनीहरूलाई यही भन्छु, ठुलो आशाका साथ तपाईँहरूलाई त्यहाँ पुर्याइएको छ, तपाईँहरूले त्यो आशालाई निराशमा बिगार्न पाउनुहुन्न। सक्ने कुरा तपाईँहरूले गर्नुपर्छ, नसक्ने कुरामा हात उठाएर राम्रो हुन्छ, ढिङ्ने गर्नु हुँदैन। त्यसो गर्नुभयो भने तपाईँहरूको पनि त्यही अवस्था हुन्छ जो पुरानो भयो।
अहिले एउटा कुरा, जसरी सांसदहरूले स्वकीय राख्न पाएका छैनन्, एउटा यो भाष्य सिर्जना भएकै कारणले गर्दा राख्नै नहुने भन्ने चाहिँ होइन, तर उहाँहरूले यो जनताको दबाब भनौँ या एउटा बुझाइ भनौँ, उहाँहरूले बुझाउन सक्नु भएको छैन, स्वकीय समेत राख्न सक्नु भएको छैन, मन्त्रीले समेत चाहेको स्वकीय राख्न सक्नु भएको छैन। त्यसलाई कसरी लिनुहुन्छ? स्वकीय राख्न पाउनुपर्छ, राख्नुपर्छ कि नै, के लाग्छ तपाईँलाई?
त्यो चाहिँ यस्तो भयो, विगत समयमा स्वकीयको नाममा साली राख्ने, छोरी राख्ने, श्रीमती राख्ने गरेपछि त्यो पद दुरुपयोग भन्ने भयो। जनताले त्यसलाई घृणा गरेको मात्रै हो। आवश्यकता अनुसार सहयोगी राख्न सकिन्छ, तर त्यसको औचित्य हुनु पर्यो, दुरुपयोग हुनु भएन क्या, त्यो हुनु भएन।
पहिलाको जस्तै दुरुपयोग हुनु भएन,
त्यो भएको हुनाले नेपाली जनताले यसलाई चाहिँ घृणा गरेका हुन्। सहयोगी त चाहियो नि, म यहाँ छु, मलाई सहयोगी गर्ने एकजना हुँदैन त भइहाल्छ नि। तर त्यो नाममा मैले आफ्नो जुन राजकीय अधिकार हुन्छ त्यसलाई दुरुपयोग गरेँ भने, जस्तो प्रहरीकै कुरा छ नि त, प्रहरी भनेको राज्यको राष्ट्र सेवक, राष्ट्रिय राष्ट्र सेवक होइन नि त। उसलाई घरमा राखेर काम गराइयो भने अनि दुरुपयोग भएन त्यो।
दुरुपयोग हुनु भएन।
त्यो चाहिँ नगर भने हो, सहयोगीले नराख भनेको पनि होइन, त्यो सम्भव पनि हुँदैन।
अब सरकारका यी सुरुवाती कामलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब सरकारको अब लागिराखेको छ, विवादहरू पनि सँगसँगै आएका छन्, लक्षण भने जस्तो छैन। तर 100 दिन आलोचना नगर्ने मैले भनेको छु, उनीहरू भनेको तिर आउनु पर्यो।
हरिमन मनाउँदैन।
अनि म त्यसपछि कुरा गर्ने, आज यति नै गर्ने।
पक्राउ भइरहेका छन् नि त सुरुमै, यो पक्राउलाई चाहिँ कसरी लिनुहुन्छ?
पक्राउ अपरिपक्व भन्ने देखिएकै छ, 4-5 जनालाई पक्राउ गरियो, फेरि उन्मुक्ति दिइयो।
हजुर,
यसले त्यो पक्राउ प्रक्रिया नपुर्याएर अथवा प्रतिशोधपूर्ण भन्ने मेसेज गयो नि त तल।
ए बुझाइरह्यो।
यो सरकारलाई राम्रो भएन। त्यसकारण यहाँ नेपालमा के भने पहिला मान्छेलाई कठालो समात्ने, त्यसपछि तहकिकात गर्ने चलन छ। हुनु चाहिँ के पर्ने भने उसलाई चाहिँ पुस्ता खोज अनुसन्धान गरेर पुष्टि हुने भइसकेपछि मात्रै धरपकड गर्नुपर्ने, नत्र मान्छेको त अपूरणीय क्षति, जस्तो मलाई लगेर थुनिदियो, अब म भित्र जान लागिरहेको छु, केही कुरा बुझ्नुपर्ने भएको हुनाले यता जाउँ भन्यो भने मेरो के हाल भयो त? यो चाहिँ गर्नु हुँदैन। मैले गल्ती गरेको कुरा प्रमाणहरूले पुष्टि भइसकेपछि मात्रै मलाई धरपकडमा लिनुपर्छ, अन्यथा त्यो अपरिपक्व।
अब जाँदा जाँदै अब देशवासीलाई के भन्नुहुन्छ? तपाईँ त विदेश जाँदै हुनुहुन्छ एक हप्ताका लागि।
देशवासीलाई एक हप्ता तपाईँहरूको हातमा यो देश छोडेर म जाँदैछु, यसलाई एक हप्तासम्म ठिकसँग सुसूचित गर्नुहोला, फर्केर आएपछि हामी मिलेर अगाडि बढौँला, म यही भन्न चाहन्छु है त।
हस्, धन्यवाद।
ल।
हस्।